नमस्कार सम्पूर्ण मित्रजनहरूलाई भिक युरो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँहरूमाझ दक्षिण पूर्वी राष्ट्र फिलिपिन्स, यसका अनौठा तथ्यहरू र अचम्मित घटना यानि कि चुनावी नतिजा घोषणा, क्वाइन टस, गाई कि त्रिशूलबाट विजय घोषणा गरिएको छ। आउनुहोस् सुरु गरौँ। 7107 टापुहरू मिली बनेको यो राष्ट्र 3 लाख वर्ग किलोमिटरमा फैलिएको छ। 10 करोडभन्दा धेरै जनसङ्ख्या भएको यो देश 16औं शताब्दीमा स्पेनले उपनिवेश बनाई स्पेनका महान राजा फिलिप द्वितीयको नामबाट फिलिपिन्स देशको नाम राखियो। भर्खरै सम्पन्न भएको मेयर चुनावमा अनौठो तरिकाले उम्मेदवार विजय घोषणा गरियो। यहाँ चुनाव नतिजा घोषणा गर्दा क्वाइन टस यानि कि सिक्का उफारेर गाई कि त्रिशूल भन्ने एउटा अनौठो प्रयोग गरिएको छ। पालावान प्रदेशको आरासेली नगरको चुनावमा दुईजना मेयर पदका उम्मेदवारहरूले बराबर भोट 3495 पाएपछि 3 पटक सिक्का उफारेर 2 पटक सिक्का पूर्व मेयर स्यू कुडिल्लाले भनेअनुसार पल्टियो र उनैलाई विजयी घोषणा गरियो भने प्रतिद्वन्द्वी पदासीन मेयर नोएल बेरोनियो पराजित भए। यसभन्दा अगाडि 2016मा पनि यसै गरी विजय घोषणा गरिएको थियो। अब आउनुहोस् यस देशसँग लुकेका जोडिएका तथ्यहरूसँगको चर्चातिर। दक्षिण पूर्वी राष्ट्र फिलिपिन्स दोस्रो विश्वयुद्ध लगत्तै स्वतन्त्र भएको थियो। 1960 भन्दा पहिला जापान पछिकै दोस्रो ठुलो अर्थतन्त्र भएको राष्ट्र थियो। 1960देखि 1985सम्म विभिन्न आन्दोलनहरू, भ्रष्टाचारको कारणले देशको अर्थतन्त्र डामाडोल हुन पुग्यो र आर्थिक उन्नति ध्वस्त भयो। तर केही वर्ष यता फिलिपिन्सले आफ्नो अर्थतन्त्रमा द्रुत गतिमा प्रगति गरिरहेको छ। नोकिया र इरिक्सन मोबाइलहरूमा लाग्ने चिप्सहरू 80% भन्दा धेरै फिलिपिन्समा बन्ने गर्दछन्। कम्प्युटरका हार्ड डिस्कहरू पनि त्यत्तिकै धेरै मात्रामा यहाँ बन्ने गर्दछ। यहाँ पैसा पेमेन्ट गर्न मोबाइल एपको समेत प्रयोग गरिन्छ। यहाँ 96% भन्दा धेरै मानिसहरू शिक्षित छन्। यहाँका मानिसहरूमा सेन्स अफ ह्युमर धेरै मात्रामा देखिन्छ। केही समय पहिला फिलिपिन्समा अचम्मका जनावरहरू देखिने गर्दथे। 80% भन्दा धेरै इसाई धर्म मान्ने मानिसहरू बस्ने गर्दछन्। यहाँको लोकप्रिय खेल भनेको बास्केटबल हो। यहाँको राष्ट्रिय भाषा फिलिपिनो हो भने यहाँ 170 भन्दा धेरै अन्य भाषाहरू समेत बोलिन्छ। यहाँ जेलीफिस सबैभन्दा धेरै, संसारभरिमै धेरै जेलीफिस पाइने राष्ट्रमध्येमा यो राष्ट्र पर्दछ भने यहाँ करोडौँको सङ्ख्यामा जेलीफिसहरू रहेका छन्। यहाँका तालहरू अत्यन्त खतरा मानिन्छन्, किनभने यहाँका तालहरूमा पाइथान, कोब्रा, क्रोकोडाइलहरू प्रशस्त मात्रामा पाइने गर्दछ। हजुर, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? लाइक, सेयर, कमेन्ट्स गर्न पक्कै नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिच्नुहोला र नजिकैको बेल आइकनमा समेत थिच्नुहोला ताकि आगामी आउने भिडियोहरूको बारेमा यहाँलाई जानकारी मिल्नेछ। हजुर, आजको यस भिडियोबाट अहिलेलाई म बिदा हुन चाहन्छु। Thank you, धन्यवाद।